नक्सामा यो क्षेत्र छ, अहिले मात्रै होइन, हिजो पनि थियो। मैले मान्य सदस्यलाई त्यति भनेपछि पुग्छ भन्ने लाग्छ। अब अर्को मान्य सदस्य राजेन्द्रजीले उठाउनु भएको छ, नेपालतर्फको जमिन उता गएको र उताबाट भोगचलन भएको कुरा त देखियो, उताको जमिन यता छ कि छैन भन्ने जिज्ञासा छ। मात्रा कति छ हामी पछाडि नै तपाईँहरूसँग कुरा गरौँला, तर त्यस्तो छ, दुवैतर्फको त्यस्तो देखिन्छ व्यवहारमा। मैले त्यति राख्न चाहन्छु। एउटा साँच्चै सीमासँग जोडिएको विवाद, सीमा विवाद भनेर हामीले सरकारको तर्फबाट विगतदेखि नै त्यो ढङ्गले अगाडि बढाइएको क्षेत्र हो। र दोस्रो कुरा भनेको सीमा निर्धारण भइसकेपछि 10 गजाभित्रको भोगचलनसित जोडिएर अतिक्रमण भएका भोगचलनमा तलमाथि परेका विषय, 10 गजा क्षेत्रको भोगचलनसित जोडिएर उत्पन्न भएका समस्याहरू धेरै ठाउँमा छन्, तर त्यहाँ सीमा के हो भन्ने कुरामा समस्या रहेन। सीमा टुङ्गो भइसकेको छ, तर त्यो सेरोफेरो 10 गजाभित्रको सेरोफेरोमा भोगचलनसित जोडिएर भएका समस्याहरू धेरै ठाउँमा छ, त्यो ढङ्गले आएको छ। अब अर्को भनेको सीमा नै के हो भन्ने कुरा यकिन नभएका विषयहरू, त्यसैले यसलाई जुन ढङ्गले बुझौँ र सरकारको तर्फबाट सीमा नै ठ्याक्कै यकिन गर्न बाँकी भएको क्षेत्र भन्ने ढङ्गले त्यसरी कालापानी क्षेत्रको विषय उठेको होला भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु। अब अर्को विषय भनेको मान्य सदस्यहरूले जुन नक्सा, यो स्ट्रिप नक्सा खारेजीको प्रश्न पनि उठाउनु भएको छ, परराष्ट्रको तर्फबाट पनि प्रस्तुति भएको छ, हाम्रो तर्फबाट पनि प्रस्तुति भएको छ। यो सीमासित जोडिएको सीमा क्षेत्रको स्ट्रिप नक्सा एकपक्षीय बन्ने कुरा भएन, दुई पक्षीय नै भएको भन्दा त्यसलाई खारेज गर्दा पनि प्रक्रियाबाट नै जसरी हिजो निर्माण भयो त्यसरी नै सहमति कायम गरेर प्रक्रियाबाट नै खारेज गर्न पर्ने भएको हुनाले एउटा कूटनीतिक हिसाबले यसलाई पहल कदमी लिँदै हामीले जुन भारत र नेपालतर्फको सीमाको अवस्था यो है, अब यहाँबाट है भनेर जुन खालको प्रोटोकलमा हस्ताक्षर गर्ने कुरा बाँकी छ त्यति बेला नै सच्याएर जाने विषय हो भनेर मैले प्रष्ट रूपमा राखेका छु।
सीमा नक्सा निर्धारण गर्ने सिद्धान्तमा हामीले खोज्नुपर्छ। जो सिद्धान्त हामीले सीमा नक्सा निर्धारण गर्ने जो तय गऱ्यौँ, जो प्रिन्सिपलहरू, त्यहाँ एउटा कारण छ। हामीले नदीलाई एउटा सीमा निर्धारणको चाहिँ एउटा सिद्धान्त, एउटा आधार हामीले मान्यौँ र त्यो मान्दाखेरि चाहिँ नदीहरूले समयअनुसार चाहिँ आफ्नो चाहिँ मार्ग परिवर्तन गर्दाखेरि सीमाहरू पनि परिवर्तन हुने भयो चाहिँ र त्यो कारणले गर्दाखेरि यो पटक पटक चाहिँ समस्याहरू यो पैदा हुने गरेको छ। त्यहाँ पहिला हामीले त्यो सिद्धान्तमा सीमा नक्साङ्कन सम्बन्धी सिद्धान्तमा नै हामीले समस्या समाधानको निम्ति त्यहाँ चाहिँ त्यो कारणलाई हामीले सच्याउनुपर्छ र त्यसमा हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। र दोस्रो कारण के देखिन्छ, यो जो सीमा विवाद आउने भन्दाखेरि हाम्रा छिमेकीहरूको ले अतिक्रमणकारी नीति र चिन्तन पनि यसको कारणहरू छन्। अब पिल्लरहरू चाहिँ अब उखालेर फालिदिने अथवा त्यसलाई अझ भित्र नेपालभित्र ल्याएर चाहिँ त्यसलाई चाहिँ गाड्ने, यस्ता अतिक्रमणकारी नीति पनि चाहिँ यी सीमा समस्याको पछाडि चाहिँ एउटा कारण देखिन्छ। त्यस कारणले अब यो कारणलाई पनि नहटाइकन हामीले सीमामा उत्पन्न हुने समस्याहरूलाई हामीले हल गर्न सक्दैनौँ भन्ने लाग्छ। यसमा पनि हामीले ध्यान दिन जरुरी छ भन्ने लाग्छ। र यहाँ आयो कि यो हामीले जुन सिद्धान्त निर्धारण गऱ्यौँ र त्यो सिद्धान्त अनुसार हामीले नक्सा स्ट्रिप म्याप बनाउँदाखेरि, नक्साङ्कन गर्दाखेरि चाहिँ कैयन भूभागहरू नेपालका उता भारततिर पर्न गएको छ र भारतका चाहिँ कैयन भूभागहरू चाहिँ यतातिर आएको छ। र त्यो किन भयो त भन्दाखेरि त्यही सिद्धान्तको कारणले, जुन सिद्धान्त हामीले अवलम्बन गरेर नक्सा निर्धारण गऱ्यौँ, त्यो कारणले आएको छ। र त्यसलाई अब हामीले दुवै पक्षको चाहिँ समझदारीमा एउटा कूटनीतिक पहलद्वारा चाहिँ यो समस्यालाई हल गर्नुपर्ने हुन्छ। र जुन भारततिरको हो भूभाग, त्यो भारततिर नै होस्, हामीले एउटा अतिक्रमणकारी नीति लिन हुँदैन र हाम्रो हिस्सामा आयो भन्दैमा त्यहाँ हामी अब रमाउने कुरो पनि भएन। र हाम्रो भूभाग जो भारतमा गएको छ र ती भूभागहरूलाई हामीले फिर्ता ल्याउने र त्यो कुराहरू त्यो सीमा सम्बन्धी चाहिँ सिद्धान्तलाई चाहिँ करेक्सन गरेर चाहिँ त्यसमा एउटा सहमतिमा पुगेर मात्रै त्यसलाई समाधान गर्न सकिन्छ भन्ने लाग्छ। र यसको लागि अब समाधानको लागि जुन यहाँ सुझावहरू आएका छन्, हामीले चौतर्फी रूपबाट पहल गर्न जरुरी छ। एउटा सरकारको तर्फबाट, परराष्ट्र मन्त्रालयको तर्फबाट एउटा कूटनीतिक पहललाई हामीले अगाडि बढाउन जरुरी छ, किनभने यो समस्या द्विपक्षीय समस्या हो। हामी यहाँ एक्लै एक पक्षबाट यो समस्याको समाधान हुँदैन र भारततिरबाट पनि हुँदैन। त्यस कारणले एउटा द्विपक्षीय समस्याको पहल परराष्ट्र मन्त्रालयको तर्फबाट एउटा कूटनीतिक पहललाई बढाएर यो समस्यालाई हल गर्नतिर हामीले फेरि चाहिँ हाम्रो पहल कदमीलाई बढाउन जरुरी छ। दोस्रो कुरा, हामीले यो सीमा निर्धारण गर्ने कुरा यो नापी विभाग हामी भूमि मन्त्रालयको चाहिँ जिम्मा क्षेत्राधिकार परेको हुनाले चाहिँ यसलाई हामीले विगतमा पनि एउटा जोइन्ट कमिटी बनाएर त्यसले सर्वेक्षण गरेर यो सीमाङ्कन गर्ने, सीमा निर्धारण गर्ने काम गर्दै आएको छ। यसलाई फेरि यो जोइन्ट कमिटीले चाहिँ दुई पक्षको चाहिँ यो सर्वेक्षण समिति अथवा कमिटी या जोइन्ट कमिटीले फेरि यो कुराहरूको रिभ्यू गरेर जो विवाद अहिले आएको छ यसलाई रिभ्यू गरेर फेरि आफ्नो कामलाई अगाडि बढाउनु पर्छ भन्ने लाग्छ। यसलाई सीमाङ्कनको नक्सालाई चाहिँ सच्याउने र यसलाई चाहिँ टुङ्गाउने कुराहरूमा चाहिँ त्यहाँ त्यो दिशातिरबाट पनि हामीले पहल गर्न जरुरी छ। र तेस्रो कुरा, अहिले जुन सीमा छ नेपालको भूभागको सीमाको सुरक्षा गर्ने जिम्मा गृह मन्त्रालय भएको हुनाले गृह मन्त्रालयको तर्फबाट अहिले जो विद्यमान जो सीमा छ हाम्रो भूभागको चाहिँ सुरक्षा गर्नेमा गृह मन्त्रालयको तर्फबाट पनि आफ्नो पहल कदमीलाई अझ अगाडि बढाउनु पर्ने र हाम्रो सीमाहरूको सुरक्षामा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। र त्यसको लागि पनि जो सुझावहरू आएका छन् ती सुझावलाई ध्यानमा राखेर एउटा सीमा सुरक्षा सम्बन्धी चाहिँ विशेष योजना र व्यवस्था चाहिँ गर्नुपर्ने देखिन्छ। हुन त यस विषयमा गृह मन्त्रालयले सीमा सुरक्षा र अहिलेको जो व्यवस्थालाई अझ सुदृढ गर्ने एउटा योजना बनाएको छ र यसलाई हामीले विभिन्न चरणमा यो योजनालाई हामीले कार्यान्वयन गर्ने दिशातिर हामी अगाडि बढिरहेका छौँ। र चौथो चाहिँ हामीले जनस्तरबाट पनि हामीले यो सीमा सुरक्षाको लागि यो सीमा समस्या समाधान गर्नमा जनस्तरबाट पनि हामीले पहल गर्न जरुरी छ भन्ने देखिन्छ। यो भइ पनि राखेको छ। अहिले जुन अन्तर्राष्ट्रिय सीमा सरोकार समितिले यता पहल गरेको छ, यता हाम्रो संसदीय समिति जसले चाहिँ जनताको पनि प्रतिनिधित्व गर्छ, एउटा जनसमितिको रूपमा चाहिँ यसले पनि चाहिँ एउटा पहल गर्न।